मन्त्री अनुपस्थित भएपछि आज बोलाइएको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठक स्थगित भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ उपस्थित नभएपछि समितिको बैठक बस्दै नबसी स्थगित भएको हो। आयोजनाको कामबारे जानकारी लिन समितिले मन्त्री महासेठ र अर्थमन्त्री युवराज खतिवडालाई बोलाएको थियो। मध्यान्ह १२ बजे बोलाइएको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ अनुपस्थित हुनुहुन्थ्यो। अर्थमन्त्री खतिवडा भने ढिला गरी पुग्नु भएको थियो। संसदीय समितिको बैठकलाई मन्त्रीहरूले बेवास्ता गरेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। सत्तारूढ नेकपाकै सांसदले मन्त्रीको काम नगरेका कारण संसदीय समितिलाई बेवास्ता गरेको आरोप लगाएका छन्।
भन्दा यो बहुवर्षीय ठेक्का जुन सञ्चालन भयो जिल्ला जिल्लामा, त्यो रोकिनाले केही काम भएको छैन जस्तो भएको छ। त्यसकारण यस्तो महत्त्वपूर्ण विषय, पहिलो कुरा त सभापतिज्यू वा सचिवालयले, यो संसदको सचिवालयले उहाँहरूसँग मन्त्रीहरूसँग टाइम लिने कुरा, त्यो व्यावहारिक दृष्टिकोणले मिलाउने कुरा त्यो गर्नुभएकै होला, त्यसका आधारमा यो बैठक बोलाइएको होला। अब मन्त्रीहरूको काम हुने, सांसदहरूको काम नहुने, मन्त्रीलाई कुरेर बैठक चाहिँ बस्नुपर्ने, यो पनि भएन।
बैठकमा आधा घण्टा ढिलो गरी उपस्थित हुनुभएका अर्थमन्त्री खतिवडाले भने मन्त्रीहरूको कार्यव्यस्ततालाई बेवास्ता गर्दै समितिको बैठक बोलाउने गरेको गुनासो गर्नुभयो।
अनि मन्त्रीज्यूहरूको कार्यव्यवस्था र व्यस्ततालाई पनि त हेरिदिनु पर्यो नि, हैन? हामी काममै छौँ, हैन? राष्ट्रिय सभाको कार्यव्यवस्था समितिको बैठकमा अर्थमन्त्रीलाई बोलाएर यो एजेन्डामा के गर्ने भनेपछि उपस्थित हुनु पर्यो, त्यहाँबाट म यहाँ आउँदैछु। अब आधा घन्टाको समयमा के छलफल हुन्छ र अनि मैले के जवाब दिएर म 1 बजे संसद पुग्छु। त्यस हुनाले यो त हाम्रो मानवीय कुरा त बुझिदिनु पर्यो नि।
मन्त्री अनुपस्थित भएपछि बैठक स्थगित गर्नु परेको विकास तथा प्रविधि समितिले जनाएको छ।